हामीले गल्ती गरिरहेका हुन्छौँ कि ऐना त आफ्नो चेहरा हेर्नका लागि हो, आफ्नो रूप हेर्नका लागि हो। हरेक दिन बिहान उठेर हामी ऐना हेर्छौँ। कतिको त बानी हुन्छ बार बार ऐना हेर्ने, आफ्नो सुन्दरता कतिको छ त, हामीमा कन्फिडेन्ट कतिको छ त, त्यसका लागि पनि हामी ऐना हेर्ने गर्छौँ। कतिपय अवस्थामा ऐना हेरेर हामी केही पाठ गर्ने अथवा घोक्ने प्रवृत्ति पनि राख्छौँ कन्फिडेन्टका लागि। तर यो ऐना वास्तुका लागि अत्याधिक महत्त्वपूर्ण विषय हो। यदि तपाईँले घरमा ऐना बिगारेर राख्नुभएको छ, तपाईँको घरमा ऐना बिग्रिएको छ, ऐनाको दिशा बिग्रिएको छ भने बुझ्नुहोस्, एउटै ऐनाले पनि तपाईँलाई बर्बाद बनाउन सक्छ है। आबादीको कारक पनि हो ऐना भने बर्बादीको कारक पनि हो ऐना, बुझ्नु होला है। आबाद हुने अथवा बर्बाद हुने तपाईँले गरेको गल्तीमा फरक पर्छ। यदि तपाईँले त्यो गल्तीलाई सच्याउँदै हुनुहुन्छ भने पक्कै आबादीतर्फ तपाईँ लम्काउँदै हुनुहुन्छ भने, बार बार गल्ती गर्दै हुनुहुन्छ भने तपाईँ बर्बादीतर्फ लम्काउँदै हुनुहुन्छ। अब ऐना कसरी राख्ने, के गर्ने, कसरी मिलाउने, कुन गल्तीले गर्दा तपाईँ बर्बाद हुन्छ त ऐनाकै कारणले म बताउँछु। ऐना भुलेर पनि भर्याङमा राख्दै नराख्नुहोस्। कतिको बानी हुन्छ कि भर्याङ चढ्ने मान्छेले ऐना देखोस्। यसरी तपाईँ ऐना राख्दै हुनुहुन्छ भने तपाईँ गल्ती गर्दै हुनुहुन्छ। यदि तपाईँको भर्याङमा ऐना छ र भर्याङ चढ्दै आइरहँदा तपाईँ ऐना हेर्दै आउनुहुन्छ भने यो ठुलो गल्ती तपाईँ गर्दै हुनुहुन्छ। रोगको कारक, ऋणको कारक अनि शत्रुको कारक, मानसिक तनावको कारक हुन्छ यदि तपाईँले भर्याङमा ऐना राख्नुभयो भने। भर्याङमा ऐना भुलेर पनि नराख्नुहोस्, बुझ्नुहोला है। कोही व्यक्ति यदि तपाईँको ढोकामा आइरहँदा त्यो व्यक्तिले आफूलाई देख्छ अथवा भित्रबाट त्यो व्यक्तिलाई देखिन्छ, त्यसरी ऐना राख्नुभएको छ, आउने व्यक्तिले ऐना देख्छ भने बुझ्नुहोस् त्यो गल्ती भइरहेको छ, वास्तु बिगार्छ ऐनाले पूर्ण रूपमा। ऐना यति महत्त्वपूर्ण विषय हो जसले वास्तु तुरुन्तै बिगारिदिन सक्छ भने त्यसले वास्तु तुरुन्तै सपारिदिन पनि सक्छ। बाहिरबाट आउने मान्छे देखिने गरी ऐना राख्दै नराख्नुहोस्। हामीले यस्तो गल्ती बार बार गरिरहेका हुन्छौँ र यिनै गल्तीका परिणामहरू हामीले दुःख पनि भोगिरहेका हुन्छौँ, बुझ्नुहोला। यदि तपाईँसँग घरमा तिजोरी राख्नुभएको छ अथवा भनौँ पैसा राख्ने कुनै कन्तुर होला, तिजोरी होला, दराजभित्र केही ठाउँ होला, यदि तपाईँले त्यहाँ पैसा राख्नुहुन्छ, गरगहना राख्नुहुन्छ भने त्यहाँ चारैतिर मिलाएर अथवा एकतिर मिलाएर ऐना राखिदिनुहोस्। ऐनामा तपाईँले त्यहाँ पैसा देख्नुहोस्। यसरी ऐना राख्नाले पनि तपाईँको पैसामा बढोत्तरी हुन्छ, लक्ष्मीको वास हुन्छ, बुझिदिनु होला। तिजोरीमा ऐना राख्नुहोस्, छेउछाउ पारेर ऐना राख्नुहोस्, जसले तपाईँको सम्पत्तिमा बढोत्तरी गरिदिन्छ है। यसरी मिलाउनुहोस् है ऐनालाई। हामीले गल्ती बार बार गरिरहेका छौँ। ऐना राख्दा सदैव पूर्व वा उत्तरतिरको भित्तामा राख्नुपर्छ, बुझ्नुहोला। घरको पूर्व वा उत्तरपट्टिको भित्तामा सदैव ऐना राख्नुहोस्। भुलेर पनि पश्चिम वा दक्षिणतिर ऐना नराख्नुहोस्। पूर्व वा उत्तरतिर ऐना राख्नुहोस्, पश्चिम वा दक्षिणतिर ऐना नराख्नुहोस्। यदि तपाईँ दक्षिणतिर ऐना राखेर हेर्दै हुनुहुन्छ भने यमराजको स्थानतिर ऐना राखेर हेर्दै हुनुहुन्छ। यदि तपाईँ पश्चिमतिर ऐना राखेर हेर्दै हुनुहुन्छ भने शनिदेवको स्थानतिर ऐना राखेर हेर्दै हुनुहुन्छ, जसले गर्दा तपाईँको जीवनमा बर्बादीको सूचक हुन्छ। हामीले जानेर नजानेर गल्ती गरिरहेका हुन्छौँ। हो, यस्तो गल्ती फेरि पनि नहोस्। एउटै गल्तीले, ऐना सम्बन्धी गरिएको एउटै गल्तीले तपाईँको घर बर्बाद बनाउन सक्छ, सम्बन्ध बर्बाद बनाउन सक्छ, बुझ्नुहोला। कहिले पनि गोलो ऐना घरमा नराख्नुहोस्, अन्डाकार वा गोलो ऐना घरमा नराख्नुहोस्। सायद हामीले गल्ती गऱ्यौँ, अन्डाकार वा गोलो ऐना घरमा राख्यौँ। यसरी अन्डाकार वा गोलो ऐना तपाईँ घरमा राखिरहनु भएको छ भने यसले मानसिक तनावको सङ्केत दिइरहेको छ। अनगिन्ती चिन्ताहरू तपाईँको जीवनमा आइरहन्छन्, घटनाहरू घटिरहन्छन् अनि चिन्ताहरू आइरहन्छन् है। मानसिक परेशानीको सङ्केत हुन्छ। कहिले पनि अन्डाकार वा गोलो ऐना नराख्नुहोस्। ऐना सदैव चारपाटे राख्नुहोस्, बुझ्नुहोला है। चारपाटे ऐना मात्र तपाईँले घरमा प्रयोग गर्नुहोला। बाथरुममा वा अन्त कतै तपाईँले ऐनाको प्रयोग गरिरहँदा पूर्ण रूपमा शरीर देखिने खालको ऐना नराख्नुहोस्, बुझ्नुहोला है। पूर्ण रूपमा शरीर देखिने खालको ऐना तपाईँ राख्दै नराख्नुहोस्। यसले पनि तपाईँका लागि वास्तुदोष बिगारिरहन्छ। ऐना सदैव पासपोर्ट साइज भनिन्छ नि, कम्मरभन्दा माथि देखिने, यस्तो मात्र राख्नुहोला। र ऐना भित्तामा झुन्ड्याउँदा केही माथिबाट, भुइँदेखि नै माथि होइन कि केही माथिबाट झुन्ड्याउनु होला, 2-3 फिट माथिबाट मात्र झुन्ड्याउनु होला। कहिले पनि ऐना तल भुइँबाटै माथिसम्म हुने गरी पुरै शरीर देखिने गरेर नराख्नुहोस्, ऐना चारपाटे राख्नुहोस्।
तर गोलो अथवा अन्डा आकारको ओभल जस्तो तपाईँले राख्दै नराख्नुहोस्। यी चिजमा तपाईँले विचार गर्नुपर्छ। भित्र गल्ती बार बार गरिरहने अनि दुःख पाएँ भनिरहने स्वभाव हाम्रो हुन्छ। हामी समस्या आफै निम्ताउँछौँ। यदि यो ऐना सम्बन्धीका गल्ती गरिरह्यौँ भने जीवनमा धेरै दुःख पाउँछौँ। त्यसैले पनि आज मैले बताइरहेको छु ऐना कसरी राख्ने, किन राख्ने, वास्तुका लागि कसरी राख्ने त। मैले बताएँ तिजोरीमा पनि विशेष त ऐना घुमाएर राख्नुहोस्, जसले गर्दाखेरि तपाईँको धनमा बढोत्तरी आओस्, लक्ष्मीको वास होस्। यही ऐनाकै विषयमा बताउँदैछु। ऐनाको सम्बन्धमा हामीले गरेका गल्तीका कारण विशेष त समस्या हामीले भोगिरहेका छौँ। जस्तै विवाहयोग्य कुनै केटाकेटी छन्, वर र वधु छन् तपाईँको घरमा, वर र वधु दुइटै त होइन, कुनै वर हुनसक्छ वधु हुनसक्छ, भनेको विवाहयोग्य कुनै केटाकेटी तपाईँको घरमा छन् भने उनीहरूको रुममा सकेसम्म ऐना नराख्नुहोस्। यसले वाद विवाद विशेष ल्याउने गर्दछ। उनीहरूको शयनकक्षमा, उनीहरूको रुममा विशेष त ऐना नराख्नुहोस्। है, टिभी कम्प्युटरको सामुन्नेमा पनि ऐना नराख्नुहोस्। यसले पनि तपाईँको घरको वास्तु पूर्ण रूपमा बिगारिदिन्छ। टिभी कम्प्युटर जस्ता यो इलेक्ट्रोनिक सामानको छेउछाउमा पनि ऐना नराख्नुहोस् भने विवाहयोग्य केटाकेटीको कोठामा पनि ऐना नराख्नुहोस्। बुझ्नुहोला, यसले पनि वास्तु बिगारिदिइरहेको हुन्छ। कहिले पनि भुलेर पनि टुटेको फुटेको चर्किएको ऐना तपाईँले राख्दै नराख्नुहोस् घरमा। घरमा मात्र होइन, कार्यालयमा जता पनि हुनसक्छ, टुटेको फुटेको ऐना तपाईँले राख्दै नराख्नुहोस्। बुझ्नुहोला, एकदमै ऐनालाई हरेक दिन सफा गर्नुहोस्, ताकि त्यहाँ चित्रण हुँदा, कुनै व्यक्तिको कुनै ठाउँको चित्रण हुँदा सफा चित्रण होस्, धमिलो नहोस्। तपाईँ धमिलो ऐनामा आफ्नो अनुहार हेर्दै हुनुहुन्छ भने बुझ्नुहोला कि तपाईँले आफ्नो भविष्य पनि धमिल्याउँदै हुनुहुन्छ, बर्बाद बनाउँदै हुनुहुन्छ, आफूले आफूलाई भविष्य बिगार्दै हुनुहुन्छ। त्यसैले ऐना सदैव सफा राख्नुहोस्। ऐना मात्र होइन, घरका कुनै पनि विषय र वस्तु फोहोर मैलो राख्दै नराख्नुहोस्, लुगादेखि अरू धेरै विषय र वस्तु। र अर्को तपाईँले महत्त्वपूर्ण बुझ्नुपर्ने विषय के हो भने एक अर्कालाई देख्ने गरी ऐना घरमा राख्दै नराख्नुहोस्। एउटा ऐनाले अर्को ऐनालाई देख्ने गरी, अथवा भनौँ एउटा व्यक्ति बिचमा उभिँदाखेरि अर्को ऐनातिर पनि आफूलाई देख्ने र यतापट्टिको ऐनालाई पनि देख्ने गरी यो एक अर्कालाई आम्ने सामने पारेर ऐनालाई राख्दै नराख्नुहोस्। यो घरको कुरा गरिरहेको छु। अब पार्लरमा त त्यस्तो हुन्छ भनेर तपाईँले कमेन्ट गर्नुहोला। पार्लर त कामै श्रृङ्गार सम्बन्धीको हो, कामको प्रकृतिले गर्दा पनि राख्नुपर्ने हुन्छ। तर मैले घरको कुरा गरिरहेको छु। घरमा भुलेर पनि आम्ने सामने पर्ने गरी ऐना नराख्नुहोस्। एउटा ऐनाले अर्को ऐनालाई देख्ने गरी भुलेर पनि नराख्नुहोस् है त। मैले बताइरहेको छु आज तपाईँलाई विशेष त यो ऐना सम्बन्धीका गरिने गल्तीका कारणले गर्दा जीवनमा पछुतो भोग्नुपर्छ, त्यसैले पनि बताइरहेको छु। ऐना मात्रको कुरो होइन, कुनै पनि प्रकृतिको काँचको सामान, काँचको बोल हुनसक्छ अथवा भनौँ ग्लास हुनसक्छ, कुनै पनि प्रकृतिको सामान टुटेको फुटेको र फोहोर राख्दै नराख्नुहोस्। यसले टुटेको फुटेको चर्किएको राख्नु भने तपाईँको भाग्य पनि चर्काइदिन्छ, बुझ्नुहोला। हामीले खाइरहेको कप पनि कहिलेकाहीँ फुटेको पर्न सक्छ, हामी अर्को मगाउँछौँ। कारण के हो त भन्दा यही हो, टुटेको फुटेको चिज तपाईँले राख्दै नराख्नुहोस्। ऐनाको कुरा। अनि झ्यालका ऐनाहरू पनि विशेष तपाईँले सकेसम्म हर दिन सफा गर्ने गर्नुहोस्, धुलो लागेको राख्दै नराख्नुहोस्। घरमा कुनै पनि प्रकृतिको सिसाको सामान फुटे तुरुन्त बदल्नुहोस्। यो मैले बताइसकेको छु। यो सिसा फुट्नु पनि त्यति राम्रो शुभ सङ्केतका रूपमा मानिँदैन। घरमा कुनै पनि प्रकृतिको सिसा फुट्यो भने तुरुन्त त्यो फुटेको ठाउँमा अर्को सिसा प्रयोग गरिहाल्नुहोस् र फुटेकोलाई त्यहाँ नराखिरहनुहोस्। अशुभ सङ्केतका रूपमा मानिन्छ सिसा फुट्नुलाई, है त। बुझ्नुहोला, कहिलेकाहीँ हामीले सिसीहरू फुट्न सक्छन्, अचार राखेको सिटी विशेष गरेर त अथवा चिनी राखेको सिसी फुट्न सक्छ, यसलाई अशुभ सङ्केतका रूपमा मानिन्छ। त्यसैले पनि त्यो तुरुन्त फ्यालिहाल्नुहोस् र नयाँ सिसी तपाईँले प्रयोगमा ल्याइहाल्नुहोस्। घरको झ्याल अथवा ऐना पनि फुट्यो भने तुरुन्त फेरिहाल्नुहोस् है। यो कुरा चाहिँ तपाईँले एकदमै विचार गर्नुपर्ने अवस्था रहन्छ, है त। यसै गरी बिछौनामा तपाईँ पल्टँदा, तपाईँको बेडरुमको बिछौनामा तपाईँ पल्टिरहँदा यदि त्यो ऐनाले, तपाईँले त्यो बेडरुममा राखेको ऐनाले तपाईँलाई देख्छ अथवा भनौँ तपाईँ त्यो ऐनामा देखिनुहुन्छ भने पूर्ण रूपमा यसले वास्तु बिगार्छ तपाईँको बेडरुमको। त्यसैले पनि यसरी बेडरुममा ऐना राख्दै नराख्नुहोस् ताकि तपाईँ बिछौनामा पल्टिँदा ऐनामा तपाईँ नदेखिनुहोस्। यसरी भने चाहिँ अवश्य पनि राख्नुहोला। तर कतिको अवस्थामा बेडरुम सानो हुनसक्छ, दराज ती राख्नुपर्ने हुनसक्छ र तपाईँ पल्टिरहँदा तपाईँले आफूलाई ऐनामा देख्नुहुन्छ भने बुझ्नुहोस् त्यहाँ पूर्ण रूपले वास्तु बिग्रिएको छ। श्रीमान श्रीमती मतभेदको सम्भावना देखाउँछ त्यहाँनिर, विचार पटक्कै मिल्दैन, पार पाचुकेको सम्भावना पनि आउन सक्छ। त्यसैले पनि अब तपाईले गर्नु पर्यो के भन्दा, यदि तपाईँ बिछौनामा पल्टिँदा तपाईले ऐनामा आफूलाई देख्नुहुन्छ भने तपाईँ राति सुत्ने बेलामा एउटा कपडाले त्यो ऐनालाई छोपिदिनु होला, ताकि तपाईको आभा मण्डल नबिग्रियोस्, तपाईको शरीरको ऊर्जा नबिग्रियोस्। छोपिदिनु होला र बिहान उठिसकेपछि भने त्यो कपडालाई निकालिदिनु होला है त। यति काम मात्र गरिदिनु भयो भने पनि पक्कै तपाईको यो ऐना सम्बन्धीका समस्या घरमा रहँदैनन्, वास्तु सम्बन्धीका समस्या घरमा रहँदैन। सदैव चिटिक्क परेको सफा र आफूलाई ऐनामा हेर्दाखेरि पनि ऐना सफा रहोस् है त। धुलो मैलो लागेको ऐना तपाईले प्रयोग नगर्नुहोस्, नहेर्नुहोस्। र तपाई बाथरुममा नुहाइसकेर निस्किने बेलामा जब त्यो पानीको बाफै बाफले गर्दाखेरि, फिजै फिजले गर्दाखेरि त्यो बाथरुमको जुन ऐना हुन्छ, ऐनामा पुरै बाफ लागेको हुन्छ पानीको। हामी कतिपय अवस्थामा त्यत्तिकै छोडेर हिँड्छौँ, भुलेर पनि त्यत्तिकै छोडेर नहिँड्नुहोस्। त्यो ऐना सफा गरेर मात्र हिँड्नुहोस् र त्यो बाथरुममा साबुनका फिजहरू सबै सफा गरेर मात्र हिँड्नुहोस्। बाथरुमलाई विशेष त बाथरुमभित्रको ऐनालाई सदैव यो कुनै पनि प्रकृतिको बाफ अथवा धुलो नराख्नुहोस् है, यसले वास्तु पूर्ण रूपमा बिगारिदिन्छ। यो मात्र होइन, बाथरुमलाई पनि प्रयोग गर्नुभन्दा अगाडि र प्रयोग गरिसकेपछि पनि सदैव सफा राख्नुहोस् है त।